नेपालमा एक प्रसिद्ध भनाइ छ, सतीले सरापेको देश। जब समाजमा केही नराम्रो हुन्छ अथवा अन्याय हुन्छ, मान्छेहरूले भन्छन् यो त सतीले सरापेको देश हो। तर आखिर किन भनिन्छ त यस्तो? के साँच्चै सतीले नेपाललाई सरापेकै थिइन् त? अनि यी सती भनेको को हुन्? सती प्रथा एक यस्तो अमानवीय सामाजिक परम्परा र जहाँ महिलालाई आफ्नै मृतक पतिको चितामा जिउँदै जलाइन्थ्यो। धर्म र संस्कारको नाममा गरिएको यो क्रूर परम्पराले शताब्दीौंसम्म नारीमाथि अत्याचार गरियो र हाम्रो इतिहासमा एउटा अँध्यारो पाना लेखियो। आउनुहोस् आजको लोकसेवा एकाडेमी क्लासमा सती प्रथाको उत्पत्ति, इतिहास, विस्तार र अन्त्यबारे पूर्ण जानकारीका साथ बुझ्ने प्रयास गरौँ। सती प्रथाको कसरी उत्पत्ति भयो? सती प्रथाको उत्पत्ति मेनली पितृसत्तात्मक समाज, धार्मिक अन्धविश्वास र सामाजिक दबावका कारण भएको मानिन्छ। यो समयमा समाज पुरुष प्रधान अर्थात् मेल डोमिनेन्ट थियो, जहाँ महिलालाई श्रीमानको निष्ठावान सेवक र जीवनभर उनको अधीनमा बस्ने प्रणालीको रूपमा मात्र हेर्ने गरिन्थ्यो। श्रीमानको मृत्यु भएपछि महिलालाई अशुद्ध र अपवित्र ठानिन्थ्यो। त्यसैले समाजमा यस्तो धारणा फैलियो कि श्रीमानको मृत्युपछि महिलाले आत्मदाह गरे मात्र उनको पवित्रता र भक्ति प्रमाणित हुन्छ। यस्तो गलत विश्वास धर्मको नाममा फैलियो, जसले नारीमाथि ठूलो अन्याय गर्यो। कहिलेकाहीँ राजनीतिक कारणले पनि महिलालाई जबरजस्ती सती पठाइन्थ्यो। उदाहरणका लागि राजाको मृत्यु भएपछि कुन रानी सती जान्छे भन्ने कुरा दरबारभित्र षड्यन्त्र र प्रतिस्पर्धा चल्ने गरेको थियो। यसरी धार्मिक अन्धविश्वास, सामाजिक मर्यादा र पुरुषसत्तात्मक सोचको मिलनबाट यो क्रूर र अमानवीय प्रथाको जन्म भयो। सती शब्दको उत्पत्ति कहाँबाट भयो? सती शब्द सांस्कृतिक भाषाबाट आएको र जसको अर्थ असल पत्नी वा निष्ठावान पत्नी भन्ने हुन्छ। यो शब्दको मूल स्रोत हिन्दू देवी सतीसँग सम्बन्धित छ। पुराण अनुसार देवी सतीका पिता दक्ष प्रजापतिले भगवान शिवको अपमान गरेपछि देवी सतीले अपमान र पीडाले भरिएको मन लिएर आफ्नै शरीरलाई आगोमा जलाएर आत्मदाह गरेकी थिइन्। यस घटनालाई नारीको पतिको प्रतिनिष्ठा र श्रद्धाको प्रतीकका रूपमा व्याख्या गरियो। तर पछि मानिसहरूले उक्त कथालाई गलत अर्थ लगाएर र यसैको आधारमा पति मरेपछि पत्नी पनि चितामा जल्नुपर्छ भन्ने सामाजिक नियम बनाइदिए। यसरी देवी सतीको श्रद्धा र निष्ठालाई समाजले हिंसा र अन्यायको कारणमा रूपान्तरण गर्यो। सती प्रथा इतिहासमा कसरी फैलियो? सती प्रथाको प्रारम्भिक उल्लेख वैदिक ग्रन्थहरूमा स्पष्ट रूपमा पाइँदैन, तर कालान्तरमा यो प्रथा गुप्त र मध्यकालीन हिन्दू समाजमा विशेष गरी शासक वर्ग र उच्च जातीय समुदायमा फैलियो। राजा र सामन्त वर्गको मृत्यु भएपछि उनका रानीहरू श्रीमानको शवसँगै वा अर्को चितामा सुताइन्थ्यो र जीवितै जलाइन्थ्यो। त्यो समयमा जीवितै जल्ने महिलालाई सती भनेर सम्मानपूर्वक सम्बोधन गरिन्थ्यो र समाजले उनीहरूलाई देवीको रूपमा पूजासम्म गर्थे। तर यो पूजाको पछाडि भय, दबाब र अमानवीयता लुकेको हुन्थ्यो। कहिलेकाहीँ कुन रानी सती जान्छे भन्ने कुरामा दरबारमा राजनीतिक दाउपेच र षड्यन्त्र पनि चल्थे। भारतका गङ्गा, यमुना, सरस्वती नदी किनाराहरूमा सती हुने चलन थियो, जबकि नेपालमा बागमती, नारायणी, गण्डकी र महाकाली नदी किनारहरू सतीका प्रमुख स्थल मानिन्थे। चितामा आगो सल्काउँदा समाजका मानिसहरूले सती माता की जय सती माता की जय भनेर नारा लगाउँथे, तर त्यो जय घोषणको पछाडि नारीको पीडा, आँसु र मृत्युको करुणा कथा लुकेको हुन्थ्यो। नेपालमा सतीप्रथा कस्तो थियो? नेपालमा सतीप्रथा विशेष गरी राजदरबार, शासकवर्ग र उच्च जातीय समुदायमा प्रचलित थियो। राजा वा ठूला सामन्तहरूको मृत्यु भएपछि उनीहरूको रानी वा प्रमुख पत्नीलाई सती पठाउने परम्परा चल्दै आएको थियो। यसलाई धार्मिक कर्तव्य र समाजको मर्यादा मानिन्थ्यो। इतिहासका अनुसार जङ्गबहादुर राणाको मृत्यु भएपछि पनि उनका केही रानीहरू सती पठाएका थिए। यसले देखाउँछ कि त्यो समयमा पनि महिलाले आफ्नो जीवनबारे स्वतन्त्र निर्णय लिन पाउँदैनथे। सतीप्रथा धर्मको नाममा संस्थागत रूपमा कायम राखिएको एउटा अमानवीयता परम्परा थियो, जसले महिलालाई आत्मदाह गर्ने बाध्य पार्थ्यो। सती प्रथाको अन्त्य कसरी भयो? सती प्रथाको अन्त्य मानवीय सोच, सुधारवादी आन्दोलन र कानुनी पहलबाट सम्भव भयो। भारतमा सतीप्रथा सन् 1861मा ब्रिटिस सरकारद्वारा कानुनी रूपमा बन्द गरियो। यस कार्यमा समाज सुधारक राजा राममोहन रोयको ठूलो योगदान थियो। उनले सती प्रथालाई धर्म होइन अपराध भनेर जनमत निर्माण गरे र अन्त यो अमानवीय चलन समाप्त भयो। नेपालमा पनि सुधारका प्रयासहरू क्रमशः सुरु भए। विक्रमसम्म 1910मा जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरी सती प्रथामा केही हदसम्म रोक लगाए। उनले 16 वर्षभन्दा कम उमेरका गर्भवती वा सन्तान भएका महिलालाई सती जान निषेध गरे। पछि विक्रमसम्म 1944मा वीर शमशेर राणाले सती पठाउनु अघि सरकारी स्वीकृत अनिवार्य बनाउने नियम जारी गरे। त्यो नियम अनुसार महिलाको सहमति, गर्भवती नभएको अवस्था र उमेर सीमा तोकिने कानुनी लागू गरियो। अन्त विक्रमसम्म 1977 असार 25 गते प्रधानमन्त्री चन्द्र शमशेरले सतीप्रथा पूर्ण रूपमा अन्त्य गर्ने घोषणा गरे। त्यसकारण चन्द्र शमशेरलाई नेपालमा सतीप्रथा अन्त्यका नायक मानिन्छ। आशा छ भिडियो मन परेमा लाइक, सब्सक्राइब र बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला। धन्यवाद।